संयुक्त राष्ट्रसङ्घको 79औं महासभा भइरहेकै बेला युरोपका विभिन्न देश र मध्यपूर्वी देशको अवस्था भने अशान्त छ। विश्वमा शान्ति स्थापना गर्न गठित राष्ट्रसङ्घको मञ्चबाटै युद्धको अन्त्य हुने भन्दा पनि बदलाका स्वरहरू बढी उठेका छन्, जसको बाछिटाबाट अमेरिका, बेलायत लगायतका युरोपेली सङ्घ पनि रुझिरहेको छ। बिहिबार महासभालाई सम्बोधन गरेका प्यालेस्टाइनी राष्ट्रपति मुहम्मद अब्बासले सुरुमै इजरायलको नाम नलिई 3 पटक हामी छोड्ने छैनौँ भन्दै प्रतिशोधको आवाज बुलन्द पारे। प्यालेस्टाइन आफ्नो पुर्खाको देश भएको र त्यसलाई कब्जा गर्नेले छोड्नुपर्ने राष्ट्रपति अब्बासले बताएका थिए। साथै अमेरिकाले नै हात हतियार उपलब्ध गराएको आरोप लगाएका अब्बासले अमेरिकालाई औँल्याउँदै इजरायललाई हात हतियार दिन रोक्न मञ्चबाटै आह्वान गरे। इजरायल र हमासको युद्धका कारण प्यालेस्टाइनको राजधानी गाजामा 41,534 जनाले ज्यान गुमाइसकेका छन्। गाजासँगै इजरायलले लेबनानका विभिन्न सहरमा पनि आक्रमण जारी राखेको छ। हिजबुल्लाह र इजरायली सेनाको युद्ध रोकिने भन्दा पनि झन महासङ्ग्राम नै हुने सङ्केत देखा पर्दै गएको छ। बुधबार अमेरिका, बेलायत र युरोपेली सङ्घले 3 साताका निम्ति युद्धविरामको प्रस्ताव गरे पनि बिहिबार इजरायलले उक्त प्रस्तावलाई अस्वीकार गरेको थियो। बरु इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिजबुल्लाहमाथि पूर्ण शक्तिका साथ आक्रमण गर्न इजरायली सेनालाई निर्देशन दिए। अमेरिका लगायत इजरायल नजिकका अन्य देशले युद्धविरामका लागि अनुरोध गरेको बेला प्रधानमन्त्री नेतान्याहुले अझ युद्ध चर्काउने तयारी गरेका हुन्। साथै महासभालाई सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री नेतान्याहुले आफ्ना सबै लक्ष्य हासिल नगरेसम्म युद्ध नरोकिने समेत दृढता व्यक्त गरेका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार मात्रै इजरायली हवाई आक्रमणमा परी कम्तीमा 92 जनाको ज्यान गएको थियो। इजरायली सेनाको आक्रमणमा हालसम्म 500 भन्दा बढी हिजबुल्लाह लडाकुको मृत्यु भइसकेको छ भने हिजबुल्लाहकै आक्रमणका कारण पनि 48 जना इजरायलीको ज्यान गइसकेको छ। त्यस्तै यी दुईको युद्धले 90,000 भन्दा बढी मानिस विस्थापित भइसकेका छन्। मध्यपूर्वमा इजरायल, हमास र हिजबुल्लाहको युद्धका कारण अशान्ति फैलिरहेको अवस्थामा अमेरिका र पश्चिमी देशको सहयोगमा युक्रेनले रुससँग 2.5 वर्षदेखि युद्ध लडिरहेको छ, जसको असर पनि युरोपसहित विश्वभरका देशहरूमा पारिरहेको छ। यस्तो अवस्थामा राष्ट्रसङ्घ अन्तर्गतको सुरक्षा परिषदको स्थायी सदस्य र नेटोमा पनि रहेको रुसले अशान्ति मचाउने खालको अभिव्यक्ति दिँदै आएको छ। विश्वका नेताहरू राष्ट्रसङ्घको महासभामा सहभागी भएकै बेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार अद्यावधिक आणविक सिद्धान्तको घोषणा गरे। अमेरिका र पश्चिमा देशहरूले युक्रेनलाई सहयोग गरेकोमा असन्तुष्टि जनाउँदै पुटिनले पश्चिमी देशहरूमाथि आणविक हतियार प्रयोग गर्ने धम्की दिएका हुन्। पुटिनले रुसी सरकारले आणविक हतियारको प्रयोगसँग सम्बन्धित नियम र शर्त परिवर्तन गर्न लागेको र यसले देशको आणविक नियममा धेरै नयाँ कुरा थपिने बताएका छन्। यद्यपि इयुले रुसी राष्ट्रपति पुटिनको योजनालाई लापरवाहीपूर्ण र गैर जिम्मेवार भन्दै विरोध गरेको छ। विश्वमा शान्ति स्थापना गर्न लागि परेको राष्ट्रसङ्घले जति नै युद्धको खिलाफ उभिन सबै देशलाई आग्रह गरे पनि रुस, युक्रेन, इजरायल, हिजबुल्लाह, हमास लगायतले त्यसको धज्जी उडाइरहेका छन्। विश्वका विभिन्न देशमा सल्किँदै गएको युद्धको आगोमा शक्ति राष्ट्रहरूकै सहयोग भूमिकाले पनि युद्ध मत्थर हुनुभन्दा पनि झन चर्कँदै गएको छ। शक्ति राष्ट्रहरूले एकअर्कामाथि दबाव सिर्जना गर्न तथा आफ्नो शक्ति प्रदर्शनका निम्ति आफू निकटका देश तथा समूहलाई उक्साउने प्रवृत्तिले पनि युद्ध रोकिनुभन्दा झन चर्कँदै गएको छ। यस्तो अवस्थामा राष्ट्रसङ्घले मात्रै विश्व शान्तिका लागि प्रभावकारी भूमिका खेल्न नसक्ने विश्लेषण भइरहेको छ। विश्व शान्तिका लागि शक्ति राष्ट्रहरूले युद्ध चर्काउन पछाडिबाट खेलिरहेको भूमिकालाई रोक्न अति जरुरी रहेको विज्ञको सुझाव छ। साथै शक्ति राष्ट्रहरूले हतियारको व्यापारलाई प्राथमिकतामा राख्दा पनि विश्वद्वन्द्वको चपेटामा पर्दै गएकाले यी सबै विषयको समीक्षासहित विश्व शान्तिका लागि थप प्रभावकारी भूमिका खेल्न राष्ट्रसङ्घ अग्रसर हुनुपर्ने देखिन्छ।